हिक्मत घर्ती मगर एक अन्तर्राष्ट्रिय नेपाली मार्शल आर्ट खेलाडी हुन्। पछिल्लो 10 वर्षमा उनी आफूलाई एक सफल मार्शल आर्ट खेलाडीको रूपमा स्थापित गर्न सफल भएका छन्। घरेलु तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएका हिक्मत घर्ती मगरले पदक जित्न थालेपछि उनी चर्चामा आएका थिए। करियरको सुरुवात उनले जितकुण्डोबाट गरे र पछि करातेमा पनि आफ्नो खेल जीवनलाई अगाडि बढाए। हिक्मत घर्ती मगरको जन्म विक्रम सम्वत 2049 पुस 16 सन् 1992 31 डिसेम्बरको दिन रुकुम जिल्लाको तक्सेरा गाविस वडा नम्बर 5 तक भन्ने विकट गाउँमा माता रूपी घर्ती मगर र पिता रूपधन घर्ती मगरको कान्छो छोराको रूपमा जन्म भएको थियो। मध्यम परिवारमा जन्मेका उनी 3 दिदीको एक्लो भाइ हुन्। उनको सानैदेखि मार्शल आर्टमा गहिरो रुचि थियो। सन् 2006 सालमा विश्वप्रसिद्ध मार्शल आर्ट ब्रुसलीद्वारा स्थापित जितकुण्डो मार्शल आर्ट खेलको प्रशिक्षण गराइने सूचना मगरले थाहा पाएपछि उनको खुसीको सीमा रहेन। यही कुरा उनले उनको अभिभावकको जिम्मेवारी सम्हालिरहेका मामा राजबहादुर बुढा मगरलाई सुनाए। पछि अन्तत उनी मामाको साथले यस खेल प्रशिक्षणमा सहभागी भए। आफ्नो भान्जाको सफलता र प्रगति देखेर उनका मामा पनि एकदम खुसी र गौरवान्वित महसुस गर्दछन्।
यसमा त धेरै गौरव छ, हेर्नुहोस् त, म त धेरै खुसी कुरा छ हेर्नुहोस् त, किनभने चाहिँ भान्जाले चाहिँ त्यति चाहिँ अहिले खेलकुदमा त त्यति प्रगति गर्नु र मेरो ठुलो गौरव छ, हेर्नुहोस् त, धेरै खुसी छौँ।
प्रशिक्षणको दौरानमा मगरले विभिन्न जिल्ला एवं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा सहभागी जनाउँदै गए। उनको सहभागिता सहभागितामा मात्र सीमित रहेन। सुरुवाती प्रतियोगिताहरूदेखि नै सफलता हात पार्दै आफूलाई एक अब्बल मार्शल आर्ट खेलाडीको रूपमा प्रस्तुत गरेका थिए मगरले। सन् 2007मा प्रथम उपत्यका स्तरीय जितकुण्डो प्रतियोगितामा 35 केजी तौल समूहमा प्रथम स्थान हासिल गरेर उनले जितकुण्डो प्रतियोगितामा आफ्नो पहिलो सफलता दर्ता गराएका थिए। त्यस लगतै उनले 2007मै इन्डो नेपाल जितकुण्डोको 35 केजी तौल समूहमा पनि प्रथम स्थान हासिल गरे। त्यस्तै 2008मा प्रथम विभूति अमरसिंह थापा कपमा 40 केजी तौल समूहमा प्रथम स्थान, 2008मै इन्डो नेपाल जितकुण्डो मार्शल आर्ट च्याम्पियनसिपमा तेस्रो स्थान, त्यस्तै 2009मा इन्टर डोजो जितकुण्डो मार्शल आर्ट प्रतियोगितामा दोस्रो स्थान हासिल गरेका थिए। 2009मा भारतको दिगामा भएको इन्टरनेसनल जितकुण्डो मार्शल आर्ट वर्कसप सेमिनारमा मगर सहभागी भएका थिए। सन् 2010मा जितकुण्डो मार्शल आर्ट फ्री कम्ब्याट फाइटमा पहिलो स्थान हासिल गर्दै अर्को सफलता चुमे घर्ती मगरले। यो लगायत अन्य धेरै प्रतियोगितामा सहभागिता जनाइसकेका छन् हिक्मत घर्ती मगरले। उनको मार्शल आर्ट करियर जितकुण्डोबाट सुरु भएको र आफूलाई जितकुण्डोबाट एक प्रभावशाली खेलाडीको रूपमा उभ्याउन सफल भएको कारणले उनी जितकुण्डोलाई विशेष महत्त्वका साथ हेर्दछन्। त्यसपछि उनी करातेबाट उदाए। करातेले उनको खेल जीवनलाई एक नयाँ मोड दियो। करातेमा आबद्ध भए पश्चात अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा उनको उल्लेख्य उपस्थिति रह्यो। यस अवधिमा उनले एसिया हुँदै युरोपको विभिन्न मुलुक हुँदै उत्तर अमेरिकी मुलुकमा समेत आफ्नो प्रतिभा प्रस्तुत गर्न सफल भए र एकपछि अर्को अन्तर्राष्ट्रिय प्रतियोगितामा जित हात पार्दै करातेबाट एक सफल अन्तर्राष्ट्रिय मार्शल आर्ट खेलाडीको रूपमा चिनिए। आफ्नो नामको साथै अन्तर्राष्ट्रिय जगतमा आफ्नो मातृभूमि नेपालको पनि प्रतिष्ठा बढाए। हिक्मतले सन् 2010मा थाइल्यान्डको ब्याङ्ककमा सम्पन्न 46औं एनुअल इन्टरनेसनल केडब्लुएफ कराते च्याम्पियनसिपमा पहिलो स्थान हासिल गरे। त्यस्तै सन् 2011मा international Okinawa karate seminar and च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरे, जुन प्रतियोगिता मेक्सिको राजधानी मेक्सिको सिटी सहरमा सम्पन्न भएको थियो। त्यस्तै 2012मा फिलिपिन्सको मनिलामा सम्पन्न मनिला डब्लुकेएफ इन्टरनेसनल कराते कपमा पहिलो स्थान हासिल गरे। त्यस्तै जर्मनको बर्लिन सहरमा सम्पन्न इन्टरनेसनल जर्मन बादो कपको 55 केजी तौल समूहमा महत्त्वपूर्ण तेस्रो स्थान हासिल गरे। 2014मा दोस्रो युरोप केडब्लुएफ एन्ड सेमिनार प्रतियोगिता करातेमा इटालीबाट डिप्लोमा पास गरेर सोही प्रतियोगितामा कातामा प्रथम स्थान हासिल गरे, जुन इटालीको तुरिनो सहरमा सम्पन्न भएको थियो। बेल्जियमको गेन्ट सहरमा सम्पन्न प्रथम गेन्ट सिटी अन्तर्राष्ट्रिय बुदो कराते कप 2014मा 60 केजी कुमुते एकल स्पर्धामा क्युबाका खेलाडीलाई फाइनलमा हराउँदै प्रथम स्थान हासिल गरेका थिए हिक्मत खर्ती मगरले। 2014मै सम्पन्न केडब्लुएफ इन्टरनेसनल च्याम्पियनसिपको कुमातेमा 55 केजीदेखि 62 केजी तौल समूहमा दोस्रो तथा काँटातर्फ व्यक्तिगत 67 केजी तौल समूहमा पहिलो स्थान हासिल गरे। सन् 2014मा उनको पदक जित्ने सिलसिला यतिमा मात्र सीमित रहेन। यही सालमा जर्मनीको ह्यामबर्गमा सम्पन्न भएको एल्पकप इन्टरनेसनल कराते च्याम्पियनसिपमा कातातर्फ तेस्रो स्थान हासिल गरेका थिए। मगरले आफ्नो खेल जीवनमा कहिले पनि आफू परिपक्व भएको ठानेनन्, अर्थात् उनले सिक्न कहिले पनि छाडेनन्। यही सिलसिलालाई निरन्तरता दिँदै उनले सन् 2014-15मा ब्राजिलियन गुरु लुइस लिमसँग पोर्चुगलको भास्को दी गामा 26वटा देशको खेलाडीहरूसँगै 9 महिना विशेष कराते तालिम गर्दै आफ्नो खेल जीवनलाई अझ महत्त्वपूर्ण बनाए। उनले आफ्नो खेल जीवनमा विश्वका विभिन्न देशहरूको भ्रमण पनि गरे। हालसम्म उनले भारत, थाइल्यान्ड, कतार, फिलिपिन्स, टर्की, चीन, बङ्गलादेश, Mexico, Germany, Italy, Spain, France, Belgium, Portugal गरी एक दर्जनभन्दा बढी राष्ट्रहरूको भ्रमण पनि गरिसकेका छन्। जीवनमा मातृभूमि छाडेर धेरै लामो सङ्घर्षपछि मगरको मार्शल आर्टप्रतिको लगनशीलताले उनलाई यस कडीसम्म ल्याएको हो। त्यस्तै करातेमा आकर्षित भएर मात्र सफल हुन नसकिने, यसका लागि विशेष लगन र नियमित अभ्यासको आवश्यकता पर्ने कुरामा हिक्मत विश्वास राख्दछन्। अन्तर्राष्ट्रिय कराते खेलाडी हिक्मत खर्ती मगरले खेलको माध्यमबाट आज नेपाल र नेपालीलाई गौरवान्वित बनाएका छन्। उनको यो प्रयास अति नै सराहनीय छ। उनको यो प्रयास भविष्यमा पनि रहिरहोस् र नेपाल र नेपालीको लागि उनले चाल्ने प्रत्येक कदम सफल हुँदै जाओस्। आजको दिनसम्म अन्तर्राष्ट्रिय कराते खेलाडी हिक्मत खर्ती मगरले जति पनि सफलता प्राप्त गरे, यसको उनलाई सम्पूर्ण नेपालीको तर्फबाट बधाई तथा शुभकामना।